ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पातञ्जल योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 46 नम्बर सूत्रकै सेरफेरमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा यहाँ स्थिर बन्नु, स्थिर बनाउनु पर्ने हुन्छ, स्थिर बन्नु पर्ने हुन्छ। यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो आसन एकदम उच्च कोटिको आसन, सर्वश्रेष्ठ आसन, शक्तिशाली आसन, जुन आसन हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ, गर्न सक्यौँ, यो आसनलाई हामीहरूले सर्वश्रेष्ठ बनाउन सक्यौँ भने यो आसन यति तागत हुन्छ यसमा, यस्तो शक्ति हुन्छ यसमा, आमूल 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 रूपान्तरण परिवर्तन गर्न र गराउन सकिन्छ र सक्छ। तर त्यो उच्च कोटिको आसन बन्नको लागि, अति सुन्दर अति सुन्दर अति सुन्दर त्यो आसन बन्नको लागि के हुनु पर्यो, के गर्नु पर्यो, के गर्नुपर्छ, त्यो अलिकति तरिका त जान्नु पर्यो नि। अलिकति त्यसको प्रक्रियाको विषयमा त बुझ्नु पर्यो नि। कसरी हुन्छ, के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ या के नगर्दा हुन्छ, त्यो त जान्नु पर्यो नि। त्यो यसैको लागि ऋषि पतञ्जलि भन्नुहुन्छ, स्थिर भन्नुहुन्छ, स्थिर, चल्दै नचल्नु, त्यसलाई हामी स्थिर भन्छौँ। हामी चाहिँ जब चल्न सुरु भयो, अब त्यहाँ चञ्चलता सुरु भयो। अब त्यहाँ जब चल्न सुरु भयो, अब त्यहाँ समयको चाहिँ नि गणना सुरु हुन्छ। अब चाहिँ नि अब मृत्यु चाहिँ नि को घन्टी बज्न थाल्छ। जसरी घडीको चाहिँ नि सुई ट्याक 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 गरेर चाहिँ नि बज्न सुरु हुन्छ। अनि यहाँ यमराज यमदूतको चाहिँ नि पाइलाहरू चाहिँ नि सुरु हुन थाल्छ। अब त्यो स्थिर चल्दै चलेन, त्यो घडीको सुई टक्क अडियो, त्यो मन यस्तोसँग रोकियो, त्यो मन यस्तोसँग अडियो, त्यो मन जो 24 घन्टा दौडेको दौडै दौडेको दौडै दौडेको दौडै जन्मेदेखि चाहिँ नमरुन्जेलसम्मको चाहिँ नि समयावधिभर अहिले हामीले बुझेको मन भनेको यस्तो मनलाई बुझेको छौँ हामीले। जुन मन भन्ने बित्तिकै त्यो दौडेको दौडै गर्नुपर्छ। हामीले मन भन्ने बित्तिकै चाहिँ त्यो मनलाई बुझेको छौँ। त्यो मन त शान्त हुनै हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसलाई त दौडाको दौडाइ दौडाको दौडाइ गर्नुपर्छ। यस्तो र यसरी बुझेको छौँ हामीले। त्यो मनलाई चाहिँ नि खाली बनाउनु पर्छ, मनलाई हल्का बनाउनु पर्छ। यस्तो त बुझ्दै बुझेनौँ हामीले। त्यो मनलाई, त्यो मनमा यस्तो भारी बोकाउने, यस्तो भारी बोकाउने, यस्तो भारी बोकाउने कि त्यो यस्तो गरुङ्गो त्यो भारीले त्यो मन थिलो थिलो भएको छ बिचरा, हिँड्नै सकेको छैन अहिले। दौडाको दौडाइ दौडाको दौडाइ गरेपछि, दौडेको दौडाइ गरेपछि के हुन्छ अब? अब हिँड्न पनि नसक्ने स्थिति छ अहिले चाहिँ, एकदम लकतरान भएको छ। यति भारी, यति भारी, यति भारी। हामी स्कुलमा जान्छौँ, हामी विद्यालय विश्वविद्यालयमा जान्छौँ, त्यो एउटा विद्यार्थीलाई यति भारी बोकाइन्छ, यति भारी बोकाइन्छ, बिचरा त्यो चाहिँ नि सानो सानो बच्चाहरू, त्यो बिचरा त्यो चाहिँ नि साना साना ती केटाकेटीहरू, कलिला ती नानीहरू, उनीहरूलाई यति रमाइलो गर्ने इच्छा हुन्छ। उनीहरू एकदम जतिखेर पनि नाच्ने, रमाइलो गर्ने, खुसी हुने, प्रसन्न बन्ने। त्यसको चाहिँ नि सट्टामा चाहिँ नि हामी त्यो कलिला ती केटाकेटीहरूलाई, ती बालबालिकालाई हामी भारी बोकाइदिन्छौँ। यति भारी, यति भारी, यति भारी कि बिचरा बोक्नै नसक्ने गरेर चाहिँ नि लाखौँ लाख चाहिँ यहाँ शब्दलाई चाहिँ लाखौँ लाख लाखका चाहिँ घटनाहरूलाई चाहिँ लाखौँ लाख चाहिँ त्यो अर्काको विचारलाई हामी त्यो केटाकेटीको चाहिँ मनमा भारी बोकाउँछौँ हामी चाहिँ। वाह, मेरो विद्यार्थीले त यति लाख चाहिँ मनमा चाहिँ रेकर्ड गर्यो, मेरो विद्यार्थी त यस्तो। अनि विद्यार्थी पनि मक्क पर्छ, उसले पुरस्कार पाउँछ, किनकि जति धेरै भारी बोक्यो अब शिक्षकहरूले उसलाई पुरस्कार दिन्छ, उनका अभिभावकहरूले चाहिँ सम्मान गर्छन्, वाह मेरो छोरा मेरो छोरी त यस्तो उत्कृष्ट भनेर चाहिँ नि वाह वाह गर्छन्। तर त्यो बिचरा त्यो केटाकेटी, त्यो सानो ती नानीहरू, हाम्रा ती छोराछोरीहरू, हाम्रा ती भाइ बहिनीहरू त्यो भारी बोक्नु नसकेर त्यो मनलाई चाहिँ यति भारी बोकाइदिएको छ, यति भारी बोकाइदिएको छ कि भारी बोक्नु नसकेर चाहिँ अब अहिले एन्जाइटी, डिप्रेसन, तनाव, एकदम तनाव। त्यो गधालाई धेरै भारी बोकायो भने के हुन्छ हामीले बुझेकै छौँ त। त्यो निर्जीव चाहिँ नि कुनै गाडीको इन्जिन छ, मसँग स्कुटर छ, उसले बोक्नु सक्ने क्षमताभन्दा बढीभन्दा बढी भारी बोकायो भने के हुन्छ, के होला? दौडाको दौडाइ, दौडाको दौडाइ, भारी बोकाएको छ अनि दौडाएको छ, भारी बोकाएको छ, दौडाएको छ, दौडाएको छ। के गरेको यो? के गर्दैछौँ यो हामीहरूले चाहिँ? सानो बच्चा, सानो केटाकेटीलाई त ती शिक्षक र अभिभावकले चाहिँ भारी बोक्न सिकाउँछन्, तर स्कुल र त्यो कलेज र विद्यालय विश्वविद्यालयबाट बाहिर आएपछि चाहिँ अब आफूले आफैले नै चाहिँ भारी बोकाउनु चाहिँ क्रम सुरु हुन्छ, किनकि बानी लागिसकेछ। अब त भारी बोकेन भनेदेखि त के बिग्रियो, के बिग्रियो, के बित्यो, के बित्यो जस्तो लाग्न थाल्छ। सारा संसारलाई चाहिँ यो मनमा चाहिँ भर्ने त्यो लोभी, त्यो लालची, त्यो महत्त्वाकांक्षी, त्यो अहङ्कार, त्यो अहङ्कार, त्यो अहङ्कार जति भारी बोकाउँदै गयो, जति चाहिँ यो मनलाई चाहिँ दौडाउँदै गयो, अनि त्यसैको परिणाम त हो आज चाहिँ हामी सबै चाहिँ विश्व ब्रह्माण्डमा अहिले जति हामी चाहिँ 7-8 अरब जति मानिसहरू छौँ हामीहरू अहिले चाहिँ, अहिलेको मानिसको चाहिँ अहिले हामीले चाहिँ मनको चाहिँ त्यो मूल्याङ्कन गर्ने बस्यौँ भनेदेखि त्यो मनलाई चाहिँ हामीले उसको स्तरलाई चाहिँ नाप्न थाल्यौँ भनेदेखि त्यो मनको अवस्थालाई चाहिँ बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि त्यो घाइते मन, घायल मन, दुखी मन, असन्तुष्टि मन, अशान्त मन, दुर्बल मन, कमजोर मन, कति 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 यसको चाहिँ परिभाषा र व्याख्या गर्ने। बनाउने क्रममा चाहिँ हामीले बिगार्नलाई चाहिँ अत्यधिक मात्रामा प्रयत्न र प्रयास गर्यौँ। त्यो मन जुन मन चाहिँ यति शक्तिशाली हुन सक्छ, त्यो यति सुन्दर हुन सक्छ, त्यो यति मिठो मिठो यति मिठो हुन सक्छ, यस्तो रमाइलो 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 हुन सक्छ। तर आज हामीले त्यो मनलाई कस्तो बनायौँ, कस्तो बनायौँ, कस्तो बन्यो, कस्तो बन्यो। त्यो यसैको लागि यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, पतञ्जलि योग दर्शनमा अष्टाङ्ग योगको तेस्रो चाहिँ यम, नियम, त्यसपछि आसन। त्यो आसन जसले त्यो उच्च कोटिको बनाउन सक्यो, त्यो आसन जसले असाध्यै असाध्यै सुन्दर बनाउन सक्यो, त्यो आसन जसले शक्तिशाली बनाउन सक्यो। जस्तो अहिले मसँग मोबाइल छ, त्यो मैले चाहिँ त्यो मोबाइललाई कस्तो बनाउँछु मैले, मेरो आफ्नो हातमा हुन्छ, मेरो आफ्नो हातको कुरा हो। मसँग स्कुटर छ, त्यो स्कुटरलाई मैले कस्तो चाहिँ हविगत बनाइरहेको छु, त्यो मेरो आफ्नो हातको कुरा हो। त्यो मसँग सुपर कम्प्युटर छ, सुपर कम्प्युटरको पनि अझ सुपर कम्प्युटर छ। अब त्यो चाहिँ नि कम्प्युटरको हालत के छ, खबर के छ, अब अलिकति चाहिँ नि हामीले निहालेर भित्र गहिरेर बुझ्न खोज्यो भनेदेखि बेहाल छ, बेहाल छ, बेहाल छ, बेखबर छ, बेखबर छ। किनकि भयभरको भारी बोकाएर दौडाको दौडाइ, दौडाको दौडाइ छ। अब के होला त, त्यसको भविष्य के होला, कस्तो होला त? जसलाई हामीले भयभरको भारी बोकाएको छ अनि फेरि दौडाएको छ, फेरि चाहिँ भयभरको भारी दौडायो अनि चाहिँ फेरि चाहिँ भारी बोकाउने दौडाउने, भारी बोकाउने दौडाउने। अनि अब हामीले के छ मनको हालखबर के छ भनेर फेरि सोध्नु पर्ला त यहाँ। उसको भविष्यको अब के हुन्छ भनेर अब त्यसको लागि पनि केही व्याख्या गरिराख्नु पर्ला त। त यो मन मेरो सुपर कम्प्युटर हो, यो चाहिँ मेरो चाहिँ कम्प्युटरको पनि महाकम्प्युटर यो मन। तर आज मैले त्यो चाहिँ नि शक्तिशाली त्यो कम्प्युटरलाई चाहिँ नि, सुपर कम्प्युटरलाई मैले यस्तो विरूप बनाएँ, यस्तो चाहिँ नि मैले चाहिँ नि घायल बनाएँ, यस्तो रोगी बनाएँ, यस्तो दुर्बल र कमजोर बनाएँ मैले। अब त अलिकति हामीले सोच्नै पर्ला कि, अब त अलिकति हामीले खोज्नै पर्ला कि धेरै धेरै गुरुहरूको पछि लाग्यौँ हामीहरू चाहिँ नि। हाम्रा सिकाउने गुरुहरू त कति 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 असङ्ख्य अनगिन्ती चाहिँ हाम्रा ती गुरुहरूको पछि दौड्यौँ दौड्यौँ दौडेको दौडे गऱ्यौँ। अब एउटा गुरुको शरणमा जाउँ हामी चाहिँ, हेरौँ न कति कति गुरुको त स्वाद चाखेर हेऱ्यो भने अब एउटा गुरु जसलाई हामी ऋषि पतञ्जलि भनेर भन्छौँ हामी चाहिँ, महायोगी महातपस्वी ऋषि पतञ्जलि भन्नुहुन्छ, स्थिर। यदि तिमी आसनलाई सुन्दर बनाउन चाहन्छौ, यदि आसनलाई शक्तिशाली बनाउन चाहन्छौ, आसनलाई सर्वश्रेष्ठ बनाउन चाहन्छौ भने तिमी स्थिर बन्ने कोसिस गर, तिमी शान्त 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 बन्ने प्रयास गर। जो आजसम्म दौडेको दौडै दौडाको दौडाइ छ यसलाई रोक, टक्क रोक। अब चाहिँ जति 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 चाहिँ यसलाई रोक्नु सक्छ रोक, जति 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 यसलाई स्थिर बनाउन सक्छ स्थिर बनाऊ भन्नुहुन्छ ऋषि पतञ्जलि। त्यो स्थिरता, त्यो शान्त, जसलाई वेदान्तमा अद्वैत भनेर भनिन्छ, जसलाई योगमा चाहिँ नि महाबन्ध भनेर भनिन्छ, जसलाई योगमा चाहिँ नि कुम्भक भनेर भनिन्छ, जसलाई योगमा चाहिँ नि केवली कुम्भक भनेर भनिन्छ। ऋषि पतञ्जलि यसलाई चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। अब यहाँ केवली कुम्भक हठयोगका प्रणेता भन्नुहुन्छ स्वात्माराम केवली कुम्भक। केवली कुम्भक त्यो यस्तो बन्धको अर्को नाम नै चाहिँ नि कुम्भक। कुम्भक भन्नुको अर्थ हो बस सारा ब्रह्माण्डलाई कुम्लाएर एउटै बिन्दुमा केन्द्रित भएर चाहिँ टक्क अब चल्दैन त्यो, अब चाहिँ चल्दै चल्दैन। अब त्यो वेदान्तमा चाहिँ नि यसको निकै व्याख्या गरेको हुन्छ। त्यो कछुवाको चाहिँ उदाहरण दिने गरेको हुन्छ वेदान्तमा चाहिँ। उदाहरणको लागि चाहिँ सबै इन्द्रियहरूलाई चाहिँ ठक्कै चाहिँ त्यो खोपडीभित्र चाहिँ नि टक्क राखिदिएपछि त अब चाहिँ नि बस कसले छुने अब उसलाई, कसले चलाउने अब उसलाई, कसको तागत छ, अब कसको सामर्थ्य छ उसले छुन र चलाउन चाहिँ। अब चाहिँ यसैको नाम स्थिर हो, यसैको नाम शान्त हो, यसैको नाम शक्ति हो, यसैको नाम अद्वैत हो, यसैको नाम नै चाहिँ कुम्भक, कुम्भक भनेर भनिन्छ योगमा। कुम्भक भन्नुको अर्थ हो जुन जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ दौडेको दौडै दौडे दौडेको दौडै गरेको त्यो श्वासलाई, त्यो हावालाई, त्यो प्राणलाई, त्यो मनलाई, त्यो वृत्तिलाई जब टक्क अडियो, अब त्यो चल्दै चलेन, चलाएन होइन कि चल्दै चलेन, त्यो चल्दै चलेन। नचलाइकन राख्नु एउटा कुरा हो भने चल्दै नचल्नु त्यो अर्को कुरा हो। त्यो चाहिँ चल्दै चलेन, त्यो चल्दै चलेन, चल्दै चलेन, त्यसैको नाम कुम्भक। श्वासै चलेन, अब शक्तिशाली यस्तो ब्रेक लाग्यो, चल्दै चलेन। अब त्यो ब्रह्माण्डमा त्यो प्रकृतिले चाहिँ नि दौडाको दौडाइ दौडाको दौडाइ दौडाको दौडाइ गरेर चाहिँ नि जसरी त्यो सूर्य चाहिँ नि बिहान उदय भएदेखिबाट दौडेको दौडै दौडेको दौडै दौडेको दौडै गर्छ, त्यसरी नै यो प्रकृतिले चाहिँ नि यो मेरो मनलाई चाहिँ नि दौडाको दौडाइ गरेको छ, गरेको छ, गराएको छ, गराएको छ। अब यदि आसनलाई शक्तिशाली बनाउनु छ, आसनलाई सुन्दर बनाउनु छ भने अब यो भारी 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 बोकाएर जुन दौडिने र दौडाउने जुन क्रम छ, यसैलाई आज हामीले जीवन भन्छौँ, यसैलाई हामीले जगत भन्छौँ, यसैलाई हामी प्राणी भन्छौँ, यसैलाई हामीले जीवात्मा भन्छौँ। यसैको नाम हो जीवात्मा। भरको भारी बोक्ने अनि दौडिने, यसैको नाम हो जीवात्मा। अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यो बन्द गर, यो दौडलाई, यो भारी बोकाउने चाहिँ कामलाई अब तिमी रोक, तिमी चाहिँ स्थिर बन, तिमी चाहिँ स्थिर स्थिर स्थिर, टक्क अडियो, टक्क रोकियो। त्यो रोकिएकोलाई, त्यो अडिएकोलाई हामी शान्त शान्त, हामी शान्ति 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 भन्छौँ हामी चाहिँ। कुनै एउटा मानिस चाहिँ नि उग्र भएर आयो, अराजक भएर आयो भने शान्ति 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 भन्छौँ हामी चाहिँ। त्यो स्थिर हुनु, त्यो शान्त हुनु, त्यो एकाग्र हुनु, त्यो एउटा बिन्दुमा चाहिँ टक्क अब सारा ब्रह्माण्डलाई एउटा बिन्दुमा लिएर आएर चाहिँ नि जब चाहिँ नि हामी स्थिर गराउँछौँ। भनिन्छ अहिले आधुनिक विज्ञानले चाहिँ ब्ल्याक होलको विषयमा चाहिँ एउटा कालो दुलोको विषयमा चाहिँ त्यसलाई रहस्यमय भनेर मान्छन् उनीहरू चाहिँ। कुनै कुनै वैज्ञानिकहरूले त्यो कसरी बन्यो त्यो कालो दुलो, त्यो ब्ल्याक होल कसरी बन्यो भनेर चाहिँ सोद्धाखेरिमा उनीहरू परिभाषा गर्छन्, त्यो ठुलो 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 त्यो ग्रह, त्यो तारा, त्यो सानो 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 हुँदै जब एकदम सानो हुन्छ, अब त्यो सानोभन्दा अब सानो बन्ने कुनै इकाइ नै छैन, त त्यसैको नाम चाहिँ कालो धुलो हो, त्यसैको नाम ब्ल्याक होल हो भनेर कसै कसैले यसरी पनि परिभाषा गर्छन्। त्यो चाहिँ त्यो संसारमा त्यो यति रहस्यमय छ कि त्यो असाध्यै असाध्यै शक्तिशाली छ, शक्तिशाली छ। त्यो यो परिभाषालाई चाहिँ यदि हामीले राम्रोसँग बुझ्ने हो, बुझेको छ भने अब जुन यो छिरलिएको चाहिँ टुक्रा टुक्रा टुक्रामा चाहिँ विभाजन भएको चाहिँ यो सारा विश्व ब्रह्माण्डमा फैलिएको छिरलिएको टुक्रा टुक्राबाट छरिएको अब यो मनलाई केवल एउटा बिन्दुमा, केवल एउटा बिन्दुमा त्यसलाई टक्क अडाउन सक्यो भने त्यसैको नाम त्राटक हो, त्यसैको नाम संयम हो, त्यसैको नाम ध्यान हो, त्यसैको नाम केवली कुम्भक हो, त्यसैको नाम कुम्भक हो, त्यसैको नाम चाहिँ ध्यान हो, समाधि हो, निर्विकल्प समाधि हो। त्यसैको नाम हो चाहिँ परब्रह्म परमात्मा, उसैको नाम हो ब्रह्म। ब्रह्म ब्रह्म भन्नुको अर्थ वेदले भन्छ एको ब्रह्म द्वितीय नास्ति, एको ब्रह्म द्वितीय नास्ति। अब दुईटा नै रहेन, दुईटा नै रहेन, दुईटा नै समाप्त भयो। अब त्यहाँ एको ब्रह्म द्वितीय नास्ति, बस केवल एउटा ब्रह्म, केवल एउटा ब्रह्म, केवल एउटा भयो, केवल एउटा भयो, द्वितीय नास्ति, दुईटा नै रहेन अब त्यहाँ। भने सारा ब्रह्माण्डमा त्योभन्दा शक्तिशाली, त्योभन्दा सुन्दर, त्योभन्दा रमाइलो, त्योभन्दा आनन्द संसारमा अर्को कुनै कुनै पनि आनन्द नै छैन, आनन्द नै छैन। बस यो शरीरलाई चाहिँ नि हामी मूर्ति जस्तो बनाएर टक्क राखेर नचलाइकन, मूर्ति भनेको चल्दै चल्दैन त्यो मूर्ति चाहिँ नि, टक्कै नचलाइकन राखेर अनि त्यो शरीरमा चाहिँ नि यहाँ ब्रह्मा ग्रन्थि, विष्णु ग्रन्थि र रुद्र ग्रन्थि भनेर भनिन्छ। यो तीनवटा ग्रन्थि जुन अलग अलग र फरक फरकमा चाहिँ जुन विभाजित छ, त्यसलाई अब एउटै बिन्दुमा चाहिँ जोड्नु पर्नेछ। त्यो ब्रह्मा ग्रन्थि भनेको चाहिँ नि त्यो काम वासना, त्यो काम वासना यस्तो चुम्बक, त्यसमा यस्तो गुरुत्व शक्ति छ, यस्तो चुम्बकीय शक्ति छ, तानेको तानै, तानेको तानै, खिचेको खिचे, खिचेको खिचे, जोडेको जोडे, जोडेको जोडे, सारा ब्रह्माण्डलाई नचाएको नचाइ छ यसले, दौडाएको दौडाइ छ, दौडाएको दौडाइ छ यसले चाहिँ। त्यसलाई ब्रह्मग्रन्थि भनेर भनिन्छ। त्यो चुम्बकलाई, त्यो गुरुत्व शक्तिलाई, त्यो काम वासनालाई। अनि बिचमा चाहिँ विष्णु ग्रन्थि हुनुहुन्छ त्यहाँ। जति खाए पनि नअगाउने, जति पाए पनि नपुग्ने, जति भए पनि नहुने, उसलाई चाहिँ चाहिएको छ, चाहिएको छ, चाहिएको छ, चाहिएको छ, खाएको छ, खाएको छ, खाएको छ, खाएको छ।
अनि माथि हुनुहुन्छ शिव, देवाधिदेव महादेव, ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती। यो तीनवटा ग्रन्थीलाई चाहिँ जसले एउटा बिन्दुमा समेट्न सक्छ, ब्रह्मालाई पनि त्यो शक्तिशाली त्यो चुम्बक, अनि जति खाए पनि नअगाउने त्यो विष्णुलाई, अनि त्यो देवाधिदेव महादेवलाई जब एउटा बिन्दुमा लिएर आएर चाहिँ जोड्यो, त्यसैको नाम स्थिर हो, त्यसैको नाम समाधि, निर्विकल्प समाधि, त्यसैको नाम चाहिँ ध्यान। त्यो काम वासना जब एउटा बिन्दु अर्को बिन्दुसँग चाहिँ बिछोड हुन्छ, अनि तनाव हुन्छ, तनाव हुन्छ, तनाव हुन्छ। त्यो बिछोड भएको, पृथक भएको त्यो दुईटा बिन्दुलाई चाहिँ एउटा बनायो, एउटा जोड्यो। जस्तो स्त्री र पुरुषलाई चाहिँ, केटा र केटीलाई, युवा र युवतीलाई जब एउटा बिन्दुमा जोडिदियो, यसलाई चाहिँ लोक भाषामा काम वासना भन्छौँ हामी, चाहिँ रतिक्रिया भन्छौँ हामी, यसलाई सम्भोग भन्छौँ। सम्भोग भनेको सम भनेको भोग भनेको भोग्नु, बराबर भोग्नु। त्यो त्यतिखेर मात्रै सम्भव हुन्छ, त्यो दुईटा अणु बराबर मात्रामा चाहिँ एउटा बिन्दुमा आएर जोडिन्छ, त्यसैको नाम सम्भोग हो, त्यसको नाम। दुइटैले अब चाहिँ त्यहाँ एक रति पनि फरक हुँदैन, बराबर भोग गर्दछ उसले। आहा क्या सुन्दर, यति मिठो, कति मिठो, कति मिठो, यति आनन्द, यति आनन्द। त्यो भोगलाई, त्यो सम्भोगको त्यो आनन्दलाई चाहिँ नि अनि टक्क माथि लिएर आएर त्यो जति खाए पनि नअगाउने त्यो विष्णु ग्रन्थि, जति भए पनि नपुग्ने यो। किनकि त्यो त नअगाउनुको कारण चाहिँ नि, जतिखेर भोकाउनुको कारण चाहिँ नि त्यो दुईटा चाहिँ नि पृथक पृथक भएर, स्त्री र पुरुष चाहिँ नि अलग अलग भएर अनि चाहिँ नि भोकाएको हो नि त। त्यो चाहिँ नि सम्भोग, समभोग दुईटै स्त्री र पुरुषलाई चाहिँ नि त्यो चन्द्र र सूर्यलाई, त्यो चिसो र तातोलाई, त्यो अँध्यारो र उज्यालोलाई, त्यो दुःख र सुखलाई, नराम्रो र राम्रोलाई जब एउटै बिन्दुमा जोड दियो अब चाहिँ नि त्यसैको नाम सम्भोग हो, त्यसको नाम चाहिँ नि, त्यसैको नाम। त्यो सम्भोगलाई चाहिँ नि तल लग्यो भने समभोग हुन्छ, त्यसलाई माथि लग्यो भनेदेखि चाहिँ नि समयोग बन्छ, अब त्यो चाहिँ समाधि बन्छ। अब त्यो जब ब्रह्मा ग्रन्थि र विष्णु ग्रन्थीलाई त्यो माथि महेश्वर, कैलाशमा महेश्वर हुनुहुन्छ, त्यहाँ देवाधिदेव महादेव हुनुहुन्छ, त्यहाँ लगेर जोडिदिएपछि चाहिँ नि अब त्यहाँ समाधि, निर्विकल्प समाधि बन्यो। अब चाहिँ नि बस एउटा बन्यो, अब केवल एउटा, केवल एउटा। यसैको नाम आसन हो। ऋषि पतञ्जलि यसलाई आसन भनेर भन्नुहुन्छ। यति सुन्दर, यति सुन्दर, यति मिठो, यति मिठो, यति रमाइलो, यति रमाइलो।
सबै चाहिँ योगीहरूको चाहिँ भान्सामा खिचडी पकाउँछन् उनीहरू चाहिँ। यस्तो मिठो हुन्छ त्यो खिचडी, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। यता बेसरी भोक पनि लागेको छ, पुरा खाली छ, अनि खिचडी खान पायो भनेदेखि अब त्योभन्दा मिठो त संसारमा अर्को मिठो नै पाइँदैन, मिठो नै छैन। अब त्यो यसरी चाहिँ खिचडी बनाएर त्यो खिचडीलाई चाहिँ अब खर्लप्प चाहिँ घुटुक्क निलेर अब आनन्द। अब चाहिँ अब यहाँ को चल्ने, कहाँ चल्ने, किन चल्ने, किन चलाउने यसलाई चाहिँ अब चाहिँ चल्नै परेन। यसैको नाम स्थिर हो, यसैको नाम सुख हो, यसैको नाम आनन्द हो। हामीले यही खोजेको होइन र? हामीलाई चाहिएको यही होइन त? यसको अब हामी अभ्यास गरौँ, अभ्यास गरौँ, अभ्यास गरौँ। भित्रबाट त्यो शिव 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 शिव, जहाँ ब्रह्मा विष्णु महेश्वर जब एउटै बिन्दुमा लय हुन्छ, त्यहाँ केवल शिवको धड्कन चाहिँ धड्किन सुरु हुन्छ। अब त्यहाँ भित्र त्यो हृदयमा त्यो शिवको ध्वनिलाई सुन्ने कोसिस गर्न सकिन्छ। यसलाई अनाहत नाद भनेर भनिन्छ। अब यो मुटुले लपढाप लपढाप ढुकढुक ढुकढुक होइन कि, अब यो चाहिँ मुटुको धड्कनले शिव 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 त्यो भजन गाउन थाल्छ। अब चाहिँ जसरी कृष्णले चाहिँ राधे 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 भनेर भजन गाउनुहुन्छ, जब राधाले कृष्ण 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 यसरी भजन गाउनुहुन्छ, अब यहाँ चाहिँ मेरो मुटुले, मेरो हृदयले, मेरो धड्कनले अब यहाँ चाहिँ शिव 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 अब त्यो भजन गाउनु, मिठो नाद। अब यो भजन गाउँ हामी चाहिँ अब प्रेमको चरम उत्कर्ष, जसलाई हामी समाधि भन्छौँ, जसलाई हामी ध्यान भन्छौँ, यसैको नाम आसन हो, यसैलाई स्थिर भनिन्छ। हस् त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।